नमस्कार, म सीता छाराङ। आज यो सापित फिल्मको चाहिँ रिलिज गरिसकेका छौँ हामीले। विशेष गरेर हामीले सोचे भन्दा पनि एकदमै राम्रो कार्यक्रम भयो होइन। हामीले जति गेस्टहरू बोलाएका थियौँ उहाँहरू सबै आइदिनु भयो। अझ त्योभन्दा बढी हामीले बोलाएको भन्दा पनि हाम्रो निम्तोलाई स्वीकार गर्नुभन्दा पनि त्योभन्दा बढी उहाँहरूको इच्छा चाहनाले चाहिँ हलभरि आज हामीले त्यति धेरै हलमा चाहिँ के अरे कार्यक्रम गर्न सक्थ्यौँ जस्तो लागेको थिएन होइन। त्यति धेरै चाहिँ हाम्रो आज दर्शकहरू आउनुहुन्छ जस्तो लागेको थिएन, तर अत्यन्तै खुसी लागेको छ। उहाँहरू सबैलाई म आयोजकको तर्फबाट हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। सधैँभरि यहाँहरूको माया साथ सपोर्ट पाउने अपेक्षा पनि गर्दछु। धन्यवाद।
नमस्कार, म रूपक जिमी, यस चलचित्रको निर्देशक, लेखक निर्देशक। र आज हामीले जेठ 10 गते हामीले यो सम्पन्न गरेका छौँ हाम्रो चलचित्र मुभी सापित र विराट चोक पारस पार्टी प्यालेस हलमा। र सम्पूर्ण हाम्रो जति पनि भगवान रूपी दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै एकमुष्ट धन्यवाद दिन चाहन्छौँ।
नमस्कार, म कलाकार विष्णु बुढाथोकी, सापित फिल्मको आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरू पनि धेरै माया पाएका छौँ, फेरि पनि माया गरिदिनु होला भन्ने आशा छ। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म अशोक कुलुङ, लुमा घरेलु अल्लो कपडा उद्योगको सञ्चालक। विशेषतः आज यो लुमा घरेलु अल्लो कपडा उद्योगलाई विश्वास गर्दै कोशी भिजन फिल्म्स प्रालीद्वारा पहिलोपटक उत्पादन गर्नुभएको रूपक जिमीद्वारा लिखित यो उहाँद्वारा निर्देशित सापित फिल्म जुन आयोजना गर्ने जुन सुवर्ण अवसर दिनुभएकोमा म यो फिल्म उत्पादक एवं निर्देशकज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र यो हामीले यो पहिलोपल्ट यो कार्यक्रम आयोजना गरिरहँदाखेरि, सापित मुभीको प्रिमियर सो गरिरहँदाखेरि हाम्रो अनुरोधलाई स्वीकारेर जुन यो कार्यक्रम सम्पन्न पार्नको लागि आर्थिक, भौतिक, बौद्धिक विभिन्न रूपबाट यहाँले साथ सहयोग दिनुभएको छ। त्यसप्रति हामी तपाईँहरूप्रति कृतज्ञ छौँ। तपाईँहरूको सहयोगप्रति हामी सम्मान गर्दै तपाईँहरू अझ उच्च उच्च प्रगतिको कामनाको साथसाथै हामीले आज यो पहिलोपल्ट कार्यक्रम गरिरहँदाखेरि पक्कै पनि त्रुटिहरू केही कसरी केही कमी कमजोरीहरू भएको हुनसक्छ भन्ने हामीलाई लागेको छ र त्यो कमी कमजोरीहरूलाई सुधारेर लानुको लागि यो हाम्रो भिडियोलाई हेरिसकेपछि यहाँले पक्कै पनि सुझाव दिनुहुनेछ भन्ने पनि हामी विश्वास राख्दै आगामी दिनमा यो आजको कार्यक्रमको यहाँको साथले अझै हामीलाई चाहिँ हौसला प्रदान भएको छ र हामीले आगामी दिनमा पनि यहाँहरूको आजको जस्तै माया साथ सहयोग भयो भने पुनः अर्को कार्यक्रम ल्याउने हामी बाचा गर्दै यहाँहरूको उत्तर उत्तर प्रगतिको कामनाको साथमा यो हाम्रो कार्यक्रम सम्पन्न पार्न जुन रूपमा सहयोग गर्नुभयो धेरै धेरै हामी आभारी छौँ। धन्यवाद।
यहाँहरू सबैलाई विशेष धन्यवाद हाम्रो सबैको तर्फबाट।